आउँदो शनिबारदेखि राजधानीमा आयोजना हुने गैरआवासीय नेपाली सङ्घ एनआरएनएको आठौँ विश्व सम्मेलन तथा अधिवेशनमा उम्मेदवारी घोषणा गरेका मध्यपूर्व क्षेत्रका उम्मेदवारहरूले मध्यपूर्वमा कार्यरत श्रमिकको हक अधिकार स्थापित गराउने साझा मुद्दा बनाएका छन्। वैदेशिक रोजगार पत्रकार समाजले मङ्गलबार राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मध्यपूर्व क्षेत्रमा कार्यरत उम्मेदवारहरूले श्रमिक मैत्री एनआरएनए बनाउने प्रतिबद्धता जनाउँदै विदेशमा आर्जेको सिप र पुँजीलाई राष्ट्र निर्माणमा लगाउन सहयोगी भूमिका खेल्ने बताए। कार्यक्रममा एनआरएनए मध्यपूर्व संयोजक तथा सचिव पदका प्रत्याशी डिबी छेत्रीले वैदेशिक रोजगारमा समस्या मात्र नभई वैदेशिक रोजगारले राष्ट्रका समस्या समेत समाधान गरेको, तर वैदेशिक रोजगारका अधिकांश समस्या नेपालबाटै सुरु हुने बताए। सन् 2009 देखि एनआरएनए अभियानमा आएसँगै आफूले हरेक कार्यकालमा एउटा नयाँ कार्यको सुरुवात गरेको छेत्रीको भनाइ छ।
वैदेशिक रोजगार प्रब्लम छ हो भन्ने मात्रै देखेँ मैले। त्यहाँ सम्भावना र प्रब्लम मात्रै होइन, त्यसमा केही के अरे राष्ट्रले र परिवारले र समाजले लिन सक्ने राम्रा कुराहरू पनि छन्। यी भनेरै म चाहिँ यो गैरआवासीय नेपाली सङ्घको 2009 देखि लागेदेखि नै निरन्तर रूपले कुनै न कुनै मेरो कार्यकालमा कुनै न कुनै एउटा एजेन्डा हालेर ती एजेन्डाहरूलाई पुरा गरेको गर्दै आएको छु। हाम्रो डिप्लोमेटिक च्यानलहरूलाई प्रपर युटिलाइजेसन गरिएन, त्यहाँ गएर चाहिँ श्रम सम्झौता गरिएन, यी समस्या हुन्। हामीहरू भन्छौँ एउटाले खान पाएन त्यो समस्या हो, एउटा के भन्छ स्यालेरी पाएन त्यो समस्या हो। समस्या त्यो होइन। समस्या देख्ने, समस्याको न्यूनीकरण नगर्नु नै समस्या हो। यो मेरो सधैँको भनाइ हो र म यसैलाई भन्छु र बार बार नेपाल सरकारका हर जिम्मेवार व्यक्तिहरूलाई भन्ने गरेको पनि मैले यही हो। समस्या त्यहाँ गएपछिको समस्या होइन। तपाईँको राष्ट्र सशक्त भएर उपस्थित हुन सक्दैन भने ती निर्दा राष्ट्रका जनतालाई कसैले माया गरेर सम्मान दिँदैन। राष्ट्र उपस्थित हुनु पर्यो। त्यो भनेको तपाईँ नेपालीले आज विश्वमा कुन चाहिँ श्रम मार्केटमा रेस्पेक्ट गरे के अरे माया गरेको छैन, लगेको छैन। खोजौँ, राम्रा मार्केट खोजौँ, सकिँदैन भने बन्द गरिदेऊ। तर त्यहाँ गइसकेपछि त्यो अरबीलाई गाली नगरौँ, त्यो मलेसियनलाई गाली नगरौँ, उसको गल्ती होइन, यहाँबाटै हामीले गल्ती गरेका हौँ। यो हामीले रियलाइज गर्न सक्नुपर्छ। मेरो यही अपिल हुन्छ सधैँ र म यही मुभमेन्टमा लागेको छु।
हजारे अभियानका अभियन्ता समेत भनेर चिनिने छेत्रीले श्रमिकको हितका लागि ल्याइएको हजारे अभियान कार्यान्वयनको चरणमा प्रवेश गरेको जानकारी दिए।
मृत्यु भएका, अपाङ्ग भएका या आपत परेर आएका तिनका बालबच्चालाई भोलि अर्को पिँढी नबिगारौँ भनेर अपिल गर्दै अहिले हामी नेपाल सरकारसँग धेरै अहिले भएका जति पनि प्रधानमन्त्री हुनुभयो, चारजना हुनुभयो, मैले यो सुरु गरेपछि चारैजना गएँ, उहाँहरूले यति राम्रो भनिदिनु भयो, सबैले एप्रिसिएट गर्नुभयो। लागू गर्नलाई चाहिँ टाइम लाग्ने एउटा नेपालको सिस्टम 9 महिनादेखि 8 महिना, कहिले त 5 महिना सरकार पनि भन्छ। यो स्थितिले गर्दा अब भएन भनेर सञ्चय कोषसँग गएर हामीले एउटा एमओयु गऱ्यौँ, एउटा लामो परसम्मको एउटा गृह कार्य गऱ्यौँ र सञ्चय कोषले प्रस्तावहरू संसदमा पठाएर संसदले नियमावली पारित गर्यो। अहिले उसमा के भन्छ, सञ्चय कोषको गरे श्रम मन्त्रालयले कानुन बनाउनलाई गृह कार्य हुँदैछ भनेपछि हामीले देखेको के भन्दा नि एउटा पोजिटिभ काहीँ पर सिन देखिन्छ भने समाधान पनि के भन्छ अरे समस्या पनि न्यूनीकरण हुँदै जान्छ। त्यो बुझाइ गऱ्यौँ हामीले।
यस्तै एनआरएनए आइसिसी सदस्य तथा मध्यपूर्व संयोजकका प्रत्याशी आरके शर्माले मध्यपूर्व र मलेसियाका श्रमिकका समस्या आइसिसी तथा सम्बन्धित निकाय मार्फत समाधानको पहल गर्न आफूले उम्मेदवारी दिएको बताए।
मध्यपूर्वका एजेन्डालाई आइसिसीका एजेन्डा बनाउने, किन भन्दा धेरै एजेन्डाहरू मध्यपूर्वमै, मध्यपूर्व भेला भयो, त्यहाँ एजेन्डा भयो, तर हामीहरू चाहिँ सफल हुन सकेका छैनौँ। त्यो तितो यथार्थता हो। अझ त्यसलाई धेरै पहल गर्न जरुरी मैले देखिरहेको छु र ती मध्यपूर्वमा उठेका एजेन्डाहरू आइसिसी मार्फत नेपाल सरकारमा पनि हामीहरूले लबिङ गर्नु पर्यो। त्यो सँगसँगै सम्बन्धित राष्ट्रका दूतावासहरूमा लैजानको लागि मेरो मुख्य भूमिका रहनेछ। मलेसिया तथा मध्यपूर्वका जो श्रमिकका समस्याहरू छन् र सम्भावनाहरू छन्, त्यसको लागि आइसिसी तथा सम्बन्धित निकायहरूसँग सहकार्य गरेर अघि बढ्ने। हामीहरूले अहिले कमाएको व्यक्तिको हिसाबले स्किल अपग्रेड गर्न नसकेर सामान्य लेबर मात्र पठाइरहेका छौँ। त्यो लेबरलाई पनि एउटा कार्पेन्टर, स्टिल फिक्सर बनायो भने पनि उसले 25 देखि 30% स्यालेरी धेरै हुन्छ। भोलि सुपरभाइजर होला, इलेक्ट्रिसियन होला, टेक्निकल्ली जबमा हामीहरूले अपग्रेड ट्रेनिङ गरेर पठाउनु पर्दछ। त्यसको लागि पनि मेरो मुख्य पहल रहनेछ। खाडी राष्ट्रमा रहेका नेपालीहरूको सबै समस्याहरूको उचित पहिचान गर्दै समस्यालाई कसरी समाधान गर्ने भन्ने हामीहरूले विशेषज्ञ साथीहरूसँग सहकार्य गरेर अघि बढाउँछौँ।
नेपाल र नेपालीको हरेक दुःख सुखमा एनआरएनए साथ रहेको बताउँदै मध्यपूर्व संयोजकका उम्मेद्वार शर्मा जनचेतना जागृत गर्न सके वैदेशिक रोजगारका नाममा निम्तिने अधिकांश समस्या स्वत न्यूनीकरण हुने भन्छन्।
आशा र भरोसाको केन्द्र एनआरएन आइसिसी आज चाहे नेपालमा बाढी आउँदा होस्, चाहे भूकम्प आउँदा होस्, चाहे मध्यपूर्वका जेलमा टिकट नपाएर नेपाली दाजुभाइ दिदीबहिनीहरू तडपिरहेको बेलामा होस्, चाहे राष्ट्रमा रेमिटेन्सको हिसाब गर्दा मैले मध्यपूर्वबाट मात्र अहिले वार्षिक 3 खरब रेमिटेन्स आउँछ, त्यसलाई कम आङ्कलन गर्नु हुँदैन। हाम्रो बजेट भनेको 12 खरब जस्तो लाग्छ मलाई, 3 खरब रेमिटेन्स एराउन्ड हामीहरू मध्यपूर्वबाट मात्र आउँछ। यी धेरै कुराहरू छ जोडिएको मध्यपूर्व। अहिले आएका यी सबै समस्याहरूको 70% भन्थ्यो जनचेतना जाने मान्छेलाई आउनु पर्यो, मैले स्यालेरी कति पाउने हो, काम के गर्ने हो, मेरो स्वास्थ्य सम्बन्धी के हो, सेफ्टी के हो भन्ने कुरा। यति मात्र समाधान भयो भने नम्बर 1, त्यसपछि धेरै कुराहरू समाधान हुन्छ। र मेरो फोकस र लगभग हाम्रो उपाध्यक्षजीको उम्मेदवार हुनुहुन्छ, सचिवजीको, उहाँको जसरी घुमेर गए पनि मेन कुरा त्यो हो। त्यति मात्र समाधान गऱ्यो भने हाम्रो मान्छे आफै सचेत भएर सबै जानेर मेरो अधिकार यो, यो स्यालेरी यो, मेरो काम यो मात्रै जान्यो भने तपाईँ हामीले यत्रो दुःख गर्नु पर्दैन।
यस्तै मध्यपूर्व सहसंयोजकका उम्मेद्वार प्रवीण गुरुङले विदेशमा सिकेको सिप र पुँजीलाई एनआरएनए अभियानमा लगाउन र एनआरएनएलाई मध्यपूर्वमा सबैको बनाउन आफूले उम्मेदवारी दिएको बताए।
2 वर्ष कार्यकालमा मैले जति काम गरेँ, जति नेपालीहरूले दुःख पाएका नेपालीहरूलाई मैले सहयोग गर्ने मौका पाएँ र त्यहाँ कतारमा रहेका हरेक संस्थाहरूलाई सहयोग गर्ने मौका पाएँ। र त्यति गर्दा पनि अझै मलाई 17-19मा केही गर्ने, केही समाजसेवी गर्ने अझै मेरो चाहना रहेको हुँदा 2017-19 कार्यकालको लागि मध्यपूर्व सहसंयोजकमा मेरो उम्मेदवारी दिएको छु। मेरो 14 वर्षको एक्सपिरियन्स जुन कतारमा रह्यो, त्यो एक्सपिरियन्समा मैले कमाएको जुन सिप र पुँजीलाई चाहिँ मैले एनआरएन माध्यममा नेपालमा एउटा लगाउने योजना गरेको छु। साथै मध्यपूर्वमा रहेका हरेक नेपालीहरूको समस्याको समाधान र उहाँहरूलाई एकीकृत गर्नको लागि, साथै मध्यपूर्वमा रहेका मध्यपूर्वलाई अझै बलियो बनाउन लागि म स्वयं नै दिनरात खट्नेछु।
कार्यक्रमको सञ्चालन गर्दै समाजका सचिव उद्धव भट्टराईले एनआरएनएका आवाज र मुद्दालाई समाजले सञ्चार क्षेत्रमा उठाउँदै आएको बताए।